भर्खरै विवाह बन्धनमा बाँधिएका अभिनेत्री आँचल शर्मा र उदिप श्रेष्ठको हिजो आज धेरै गसिप हुने गरेको छ। उनीहरूको विवाहमा देखिएको तडक फडकदेखि पूर्व प्रेमिकाको बारेमा हिजो आज निकै चर्चा भइरहेको छ। करिब एक वर्षको प्रेम सम्बन्धलाई उनीहरूले केही साता अगाडि मात्र विवाहमा परिणत गरेका हुन्। निकै हुने खाने परिवारका यी दुवैले आफ्नो विवाहमा राम्रै खर्च गरेका थिए। स्टार होटलमा रिसेप्सनदेखि हेलिकप्टरमा गरिएको सवारीले फिल्मी नगरीमा एउटा तहल्का नै मचायो। यी दुईजना नयाँ जीवन सुरु गर्दा गर्दै अर्को गसिपले पनि बजार तातिएको छ। हुन त उदिप श्रेष्ठले स्वीकारिसकेका छन्, उनको पूर्व प्रेमिकाको बारेमा बोलिसकेका छन्। उनको पहिलो प्रेमिका भने फिलिपिनी हुन्, दोस्रो प्रेमिका भने नेपालकै हुन्। ती नेपाली प्रेमिका अरू कोही नभएर नेपालकै चर्चित भलिबल खेलाडी तथा नायिका सिपोरा गुरुङ हुन्। उदिप श्रेष्ठले सार्वजनिक रूपमै नाम नलिए पनि सिपोरा गुरुङले भने यसअघि नै नेसनल टेलिभिजनमा यो कुरा सार्वजनिक गरेकी थिइन्। उनले आफ्नो प्रेमी उदिप श्रेष्ठ मात्रै भनेका छैनन्, पहिलो र अन्तिम प्रेमी पनि उनी नै हुन् भनेकी छिन्। यता अभिनेत्री आँचल शर्माको नाम भने चर्चित अभिनेता पल शाहसँगै जोडिँदै आएको सर्वविदितै छ। हुन त यी दुई बीच प्रेम सम्बन्ध रहेको भने कुनैले सार्वजनिक रूपमा स्वीकार गरेका छैनन्। तर जब आँचल र उदिपले विवाह गरे तर सामाजिक सञ्जालमा यी दुई बीच अनफलो गरेको देख्दा साथीभन्दा नजिकको सम्बन्ध हुन सक्ने धेरैको अनुमान छ। गसिप जस्तो भए पनि आँचल र उदिपलाई विवाहको शुभकामना। पूर्व प्रेमिका सिपोरा गुरुङको हाल धेरैले हेर्न थालिएको भिडियो अन्तर्वार्ता, जहाँ उनले आफ्नो प्रेमीबारे बोलेकी छिन्।